अब मलाई लाग्दैछ सेचुरेसन जस्तो जस्तो आइसक्यो अब क्या। के भयो भने मलाई मेरो विश्लेषणमा अथवा मेरो बुझाइमा चाहिँ माकपाको सरकार हुन्जेल क्या, सुभाष घिसिङ रहन्जेल पनि के राजनीति त त्यस्तै थियो अहिले जस्तै कि, तर डिफ्याक्टो थियो क्या त्यति बेला, डाइरेक्ट देखिँदैन थियो होइन, डाइरेक्ट देखिँदैन थियो। सुभाष घिसिङ कहीँ न कहीँ बङ्गाल सरकारसँग मिलेर नै 20 वर्ष राज गरेको होइन। यदि बङ्गाल सरकारसँग नमिल्नु झगडा पर्नु भने उसलाई मैले भने नि सत्ताच्युत गर्नुलाई केही थिएन, तर जब पछि गएर उसलाई सत्ताच्युत गर्नु होइन लागि विमल गुरुङलाई प्रयोग गरियो, त्यो पनि डिफ्याक्टो नै थियो नि त।
हो हो,
त्यति बेला पनि विमल गुरुङ डाइरेक्ट थिएन, तर 2007मा त्यो त हामीले भोगेको हो, देखेको हो।
सिधा सिधा देखिँदैन थियो,
बिएल मिनाहरू एडमिनिस्ट्रेटर को को आयो, तर चलाउनु चाहिँ विमल गुरुङले चाहिँ चलाउँथ्यो अथवा गोजमुले चलाउँथ्यो पुरा सत्ता नै विदाउट इलेक्सन 2007देखि लिएर 8 9 10 11 12 5 वर्ष चलाएको। अनि त्यति बेला कसले चलाउँथ्यो, कमिसन कसले खान्थ्यो, काम कसले बाँड्थ्यो, सबै उसले गर्थ्यो नि त होइन, विमल गुरुङले गर्थ्यो, सरकारको ब्लेसिङ थियो। तर डिफेक्टो हुन्थ्यो क्या त्यति बेला चाहिँ, देखिँदैन थियो, जनतालाई चाहिँ लाग्थ्यो अँ उसले आन्दोलन गर्दैछ, ऊ सत्तामा गएको छैन होइन भन्ने देखिन्थ्यो, तर ऊ सत्तामै थियो होइन, त्यो थियो। अनि सुभाष घिसिङको पनि त्यही थियो। गर्दाखेरि हामीले नि लगभग 25 वर्ष जस्तो चाहिँ त्यो डिफ्याक्टोमा थाहै नभई बितायो, बुझ्नुमै बितायो।
बुझ्नुमै बितायौँ, राइट।
अब चाहिँ के भयो, जब यो गभर्मेन्ट आएको यसको चाहिँ फाइदा चाहिँ के भयो भने यसले चाहिँ फेरि डिफेक्टो गर्दैन होइन। विनय तामाङलाई 2017मा डाइरेक्ट चेयरम्यान नबनाएर पनि त्यसरी नै फेरि 5 वर्ष तान्नु सक्थ्यो।
सक्थ्यो।
अनि विनय तामाङले चाहिँ म गोर्खाल्यान्डकै लागि छु, अहिले चाहिँ यो बन्द स्थगित मात्रै हो भनेर उसले गरेको भए मान्छेको सेन्टिमेन्ट उसँग रहन्थ्यो होइन त्यो। तर अब यो अहिलेको सरकार त्यो मान्दैन, तृणमूल पनि त्यस्तै छ फेरि होइन, तृणमूल पनि एउटा अब माकपा जस्तो छैन। त्यो हुँदा चाहिँ मान्छेले एक्सपोज भएको छ अहिले, एक्सपोज भई सबले बुझेको छ। अहिले कसले बुझेको छैन कि हामीलाई अहिले मिच्दैछ सरकारले, हामीलाई हेप्दैछ, हामी अब माइनोरिटी हुन्छ, हाम्रो यहाँनिर पहाड बेच्नु हुँदैन, यो कुरा सबले बुझेको छ नि त। गर्दाखेरि अब सेचुरेसन आएको छ क्या। मलाई लाग्छ धेरै होइन, अब 3-4 वर्ष 4 वर्षमा यो सिचुएसन रहँदैन। अब हरेक युवाहरू हेर्नुहोस् न, सानसानो युवाहरू भिडियो बनाउनेहरू, भ्लग बनाउनेहरूले कुरा गरेको हेर्नुहोस् होइन, है हाम्रो जाति सक्यो भन्दैछ, यो भन्दैछ नि त। गर्दाखेरि चाहिँ त्यो सिचुएसन सेचुरेसन आयो। अब चाहिँ हामी ब्याक हुनुपर्छ, पर्छ पनि, हुन्छ पनि जस्तो लाग्छ क्या। म त आशावान्वित छु, किनभने आफू पनि त्यो फिल्डमा अलिक होइन सामाजिक रूपमा काम गरिरहेको छु। त्यसले गर्दाखेरि जुन एउटा मान्छेको भावना छ अब चाहिँ मान्छेले बुझेको छ र अब हामी अब छैन होइन नि। अब जस्तो तपाईँले भने जस्तो आइसीहरू अहिले हेर्नुहोस् कि दार्जिलिङ जिटिए क्षेत्रभरि कुनै थानामा नेपाली आइसी छैन, तर नेपाली आइसी नभएर त होइन, यो सिलगढी झर्नुहोस्, यहीँ उता जलपाइगुडी जानुहोस्, सबै फेरि नेपालीहरू मात्रै छ।
छ त्यहाँ छ नेपाली।
अस्ति मैले यहीँ मतिगढा थानामा भेटेँ एकजना राई हुनुहुँदो रहेछ मिरिकको होइन। यसरी अब आइसी मात्रै होइन, ठुल्ठुलो पोस्टमा छ, इभन डेपुटी मेजिस्ट्रेटहरू, एसडिओहरू, डिएमहरू, एसडिओहरू त धेरै छ, एडिएमहरू त धेरै छ हाम्रो, तर कोही पनि पाहाडमा राखेको छैन। यो त सरकारले त्यो त इन्टेन्सनली हो नि त होइन, हाम्रै मान्छे त्यहाँ राख्यो भने चाहिँ यिनीहरू त सबै मिलिहाल्छ आफ्नो आफ्नो भन्ने नै हो नि त होइन।
Right right.
त्यसले गर्दाखेरि अब चाहिँ परिवर्तन चाहिँ जरुरी चाहिँ छ होइन। नयाँ अब यो चाहिँ बिगारेको चाहिँ आन्दोलनले हो क्या। अनि आन्दोलनै जब पनि कुनै नयाँ सत्ता आउँछ नि आन्दोलनको भायामा थ्रु मात्रै आउँदैछ नि त। अन्त त्यो हुँदा चाहिँ के हुन्छ, आन्दोलनबाट आएको नेता चाहिँ के हुन्छ भन्नुहोस् त, उसकोमा चाहिँ ब्यागेज हुन्छ पुरा क्या, उसकोमा चाहिँ पुरा लाइबिलिटिज हुन्छ, दुनियाँ केस हुन्छ, के हुन्छ, त्यो बार्गेनिङै गर्नु सक्दैन। त्यो नहुँदाखेरि चाहिँ उसले सरकारसँग लम्पसारको राजनीति गर्नैपर्छ। अन्त त्यसो भएपछि राम्रो बार्गेनिङै गर्नु सक्दैन। तर राम्रो बार्गेनिङ गरेर पहाड हामी चलाउँछ होइन, त्यसै पनि स्वायत्त शासन दिएको हो, हामी चलाउँछ, हामीलाई सब ट्रान्सफर गर होइन, हामीलाई यस्तो अवसर चाहिन्छ भन्ने एउटा राम्रो बार्गेनिङ गर्ने मान्छे आयो भनेदेखि चाहिँ सम्भावना छैन भन्न सक्दैन, गर्नु सकिन्छ।
तपाईँ भन्नुहुन्छ सम्भावना छ, परिवर्तन पनि हुनुपर्छ भन्ने। जस्तो अब हाम्रो राजनीतिको परम्परा चाहिँ कस्तो हो भने, जस्तो सुभाष घिसिङले विमल गुरुङ जन्माए होइन, विमल गुरुङले अनित थापा, विनय तामाङहरू जन्माए, यिनीहरूकै प्रभावहरूबाट अझै एडवर्डहरू जन्मिए, मन घिसिङहरू त छँदैछन्, उनीहरू त पुस्तैनी खानदानी राजनीति गर्ने भए होइन, परिवारबाट आउने भए। अब यो जुन चाहिँ एउटा नेताले अर्को जन्माएर अर्कोले अर्को जन्माएको जुन चाहिँ यो चेन छ, यसले चाहिँ युथहरूमा जुन राजनीतिक कल्चर दिएको छ, जस्तो तपाईँ भन्नुहुन्छ कि राजनीति भनेको चाहिँ कमाइ खाने एउटा जरिया हो भनेर। हेर्नु पुस्ता अब अहिले अनित थापासँग हिँड्दै गरेकोहरू, मन घिसिङसँग हिँड्दै गरेकोहरू, अझ एडवर्डसँग हिँड्दै गरेकोहरू जति पनि नेताहरू छन् अथवा मसिना समर्थकहरू छन्, युथहरू छन्, पढे लेखेकाहरू छन्, उनीहरूको दिमागमा पनि यो चिज त छ।
हो,
भनेपछि अब त्यही वृत्तबाट अर्को नयाँ फुत्तै कोही आयो भने पनि ऊ पनि त्यही हुने रहेछ त।
त्यही हो,
यसलाई त कसरी चेन्ज गर्ने मिल्छ र? तपाईँले जुन भन्नुहुन्छ परिवर्तन गर्न सम्भव छ, मान्छेले बुझ्दैछ, मान्छेको दिमागमा चाहिँ यस्तो भइरहेछ कि यो राजनीति ठिक भइरहेको छैन भनेर सोच्न सक्ने भइसक्यो भन्नुहुन्छ तपाईँ, तर यता राजनैतिक परम्परा चाहिँ यस्तो छ, मिल्छ र गर्छ होला र आउँछ होला र त्यो कोर्स
होइन आउँछ, आउनै पर्छ क्या। अब मलाई लाग्छ आउँछ। समाजमा जब समयले बाध्य बनाउँछ, निस्किन्छ।
समयले बाध्य बनाउँछ।
जसरी आज बिहारमा प्रशान्त किशोर निस्केर होइन जनस्वराज पदयात्रा गरिरहेको छ। प्रशान्त किशोर एउटा इन्टरनेसनल लेभल फेमस मान्छे होइन, दुनियाँ नेतालाई मोदीदेखि लिएर ममतादेखि लिएर को कोलाई जिताएन होइन, आज ऊ मान्छे गएर बिहारमा परिवर्तनको लागि काम गरिरहेको छ भनेपछि बिहारले मलाई लाग्छ एउटा मान्छे पायो होइन। त्यस्तै पाराले हामीले पनि कुनै न दिन कोही न कोही आउँछ होइन। अब गीताकै भनाइअनुसार पनि होइन, जब जब पनि अन्याय र अत्याचार बढ्छ त्यहाँ कोही न कोही आएको हुन्छ भनेको छ नि होइन। अन्त त्यो आशावान्वित लाग्छ क्या मलाई चाहिँ।
अब यस्तो पनि हो, तपाईँ यो अपेक्षा नराम्रो अपेक्षा होइन। अब हुन त समयले ठेल्दै गएपछि, चेप्दै गएपछि चाहिँ कोही न कोही त्यो प्रेसरबाट निस्किन्छ निस्किन्छ र लिड गर्ने हुन्छ। तर उसँग चाहिँ राजनैतिक संस्कार चाहिँ हुँदैन नि त फेरि। त्यो समयले चेपेर निस्किएको मात्रै हुन्छ, राजनीति के हो भन्ने बारेमा बुझेको हुँदैन होइन। हाम्रो त नेतृत्वहरू त स्टडियस नेतृत्वको पनि छैन, बौद्धिक नेतृत्वको पनि छैन।
छैन
राजनीतिको विभिन्न किसिमका आयामहरू हुन्छन्, त्यो आयामहरूलाई अध्ययन गरेर साँच्चीकै अब भोलिलाई बचाउनुको लागि, भविष्यलाई बचाउनुको लागि चाहिँ के के गर्नुपर्छ आजको समय सान्दर्भिक कुराहरू लिएर भन्ने बारेमा त ऊ त अवेर हुँदैन नि त, कसरी बनाउने?
होइन। अब
तपाईँहरूको मैले अस्ति एउटा पोस्ट पनि देखिरहेको थिएँ, नेतृत्व विकास भन्ने, मैले त्योसँग जोडेर सोध्नु खोजेको।
विकासको कार्यक्रमहरू गर्नुपर्ने भन्ने कुरा होइन। अब अहिले त संसाधनको कमी छैन होइन। अब अहिले हामी भन्छौँ नि राजनीति बुझ्ने मतलब अब एक्टिभ छैन, तर कहीँ घरभित्र बसेर अथवा अहिलेको युथहरूलाई हेर्नुहोस्, एक दुईजनाले यति मजाले एनालाइसिसहरू गर्छ उनीहरूले, नेसनल इन्टरनेसनल क्या ध्रुव राठीकोदेखि लिएर होइन सबै हेरेको हुन्छ। अहिले त सबै इजी छ नि त, त्यसले गर्दा उनीहरूले यति एनालाइसिस गरेको हुन्छ अनि उनीहरूले यति साह्रो बुझिरहेको हुन्छ। र तर त्यो चाहिँ के छ भने नि लुप्त छ क्या। अब त्यो अहिले नेपालको गीत जस्तो क्या, फुल फुल्यो तर भिरमै भन्ने जस्तो होइन, त्यो चाहिँ हामीले पाएको छैनौँ। तर त्यो चाहिँ निकाल्नुपर्छ क्या। त्यो निकाल्ने अभियान मैले त्यो अघि भनेको पनि त्यो फेसबुक पोस्टमा लेखेको पनि त्यही कारण हो क्या। यो हालेपछि कस्तो रेस्पोन्स आउँदो रहेछ भनेर साँच्ची नै मलाई धेरैले वाट्सएप गरेँ, कल गरेँ क्या, त्यस्तो ट्रेनिङ भयो भने म पनि गर्छु भनेर क्या। अन्त त्यस्तो भयो भनेर भएर हामीले 100-200 जनाकोलाई एउटा लिडरसिपको त्यस्तो ट्रेनिङहरू त्यस्तो केही गर्नु सक्यो भने त्यहाँबाट निस्किन्छ नि त। उनीहरूको मानसिकतामा चाहिँ त्यो हाल्नु पऱ्यो, भाइ यो चाहिँ कमाउने ठाउँ होइन है। म त त्यही भन्छु, कसै राजनीति गर्छ भने तपाईँको घर चल्छ पहिला त त्यो हो होइन। यहाँनिर तपाईँ बाहिर हिँडिरहेको छ, घर चाहिँ आफै आफू चल्छ भने चाहिँ तपाईँ राजनीतिमा आउनुहोस्। तपाईँ यहाँ आएर चाहिँ घरमा होइन, घरको बुढीको पनि टेन्सन छ, स्कुल फिस, अन्त नेतालाई ऊ नानीको स्कुल फिस छ होइन, बर्थडे मनाउनु पर्ने छ भन्दै आफ्नो नेतालाई भनेपछि त्यो नेताको नजरमा ऊ कस्तो हुन्छ भन्नुहोस् त, कस्तो कार्यकर्ता हुन्छ होइन। त्यसले गर्दाखेरि आफ्नो खानु लाउनु त त्यो भिन्दै कुरा पुग्छ, तर फ्यामिली चाहिँ पुर्याउनुपर्छ। यो सोच सबभन्दा पहिला चाहिँ क्या, यो राजनीति चाहिँ सेवा हो, यो सोच आइदियो भने सबभन्दा मेन कुरा यो सोच आइदियो भने नि, र पहिला राम्रो मान्छेहरू निस्किनुपर्छ होइन। पब्लिकले त अप्सन खोज्छ नि त, अहिले पनि त अप्सन खोजिरहेको छ नि त होइन। अहिले पनि यो चुनावमा पनि हेर्नुहोस् न अब होइन, किन बेचको के के को अब सबै कोही पनि व्यापक छ, कोही भोट काट्नु छ, कोही अब जिताउनुको लागि छ, कोही भोट काटेर अर्कोलाई जिताउनुको लागि, त्यस्तो व्यापक खेल छ।
व्यापक छ।
गर्दाखेरि त्यहाँ पनि कहीँ न कहीँ धन्दै छ, इन्भेस्टमेन्ट गरिरहेको छ उनीहरूले त होइन, त्यसको रिटर्नसँग। अन्त अप्सन छैन नि त, एउटा दरिलो अप्सन चाहिँ। तर अब अप्सन चाहिँ फेरि चुनाव अब 26 तारिक छ, अहिले अप्सन निस्केर त भएन नि त। अब 2024मा हुँदैछ, अब 29मा फेरि इलेक्सन हुन्छ नि त होइन। अन्त 26मा इलेक्सन छ एमएलए, अन्त एमएलए इलेक्सन, एमएलएहरू त अहिले नै निस्किनु पऱ्यो नि त अप्सन हो। अब त्यो चुनावको मुखमा हुनु पऱ्यो नि त।
माने पूर्व तयारी हुनुपर्छ भन्नु।
अब जस्तो अहिले पिकेले 2025को लागि 1.5 वर्ष भयो उसले गरेको, उसको भनाइ छ 2025सम्म इलेक्सनमा उठ्छु होइन, भनेपछि मान्छेलाई अहिलेदेखि अप्सन दिएको छ, क्वेसन सोध्दैछ, मान्छेकोमा पुग्दैछ होइन, मान्छेलाई के छ अब हो, त्यस्तै हुनु पऱ्यो नि त। हाम्रो चाहिँ अब लुकाएर क्या के अरे राजनीति उसलाई भोटमा उठ्नु त छ होइन। अब एक दुईजनाको नाम नलिउँ, अहिले हेर्नुहोस् अन्त एकदम नेसनल लेभलको उयोहरू गऱ्यो होइन, अराजनीतिक संस्था गऱ्यो, लास्टमा त भोटै उठ्नु थियो रहेछ त। अन्त बरु 5 वर्ष अगाडि डिक्लेयर गर्नु होइन, म नेक्स्टको चाहिँ म होइन, अनि म चाहिँ यसरी गर्छु भनेर त्यो भिजन देखाऊ, उयो देखाऊ होइन, मान्छेले फिडब्याक लियो, गाउँ गाउँ पुग, उयो गरेर 5 वर्ष खट न, त्यसपछि पो अन्त हाम्रो त अन्त 1 महिना खटेर नेता हुन्छु भन्छ, त्यसपछि त अन्त भोटको लागि उठ्नुको लागि त उसको खटेको छैन भने उठेर जित्यो भने त अन्त उसको के हुन्छ त होइन, कसले विश्वास गर्छ? त्यसले गर्दा अप्सन आउनुपर्छ। यदि इलेक्सनमै आउँछ भनेदेखि चाहिँ मेरो लागि, मेरो विचारमा चाहिँ त्यो लुकाएर होइन क्या। अब अहिले यत्रो दिन चाहिँ नन पोलिटिकल भन्दै गऱ्यो होइन, सेफ साइड गऱ्यो, अहिले आएर चाहिँ इलेक्सनमै उठ्नु थियो रहेछ होइन।
घोषणा गरेर आउनुपर्छ। सर, इलेक्सन गर्नु भनेको राजनीति गर्नु त होइन।
होइन नि, त्यही त भनेको सेवा गर्नु हो नि त। मैले भने राजनीतिलाई नै हामीले गलत बुझिदियो नि त होइन। त्यो कुनै पनि काम त भने त मैले राम्रो पहिला पनि तपाईँसँग भनेको, कुनै पनि काम राम्रो नराम्रो हुँदै हुँदैन नि, त्यो त इन्टेन्सन हो नि त, तपाईँ कुन इन्टेन्सनले आउँछ।
इन्टेन्सन चाहिँ ठिक हुनु पर्यो होइन, ठिक छ।